नमस्कार, शैक्षिक अपरेसनमा तपाईलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। व्यवस्था बदल्ने नाउँमा हामीले थुप्रै घाउहरू बनायौँ। भान्सादेखि भन्सारसम्म, विद्यालयदेखि विश्वविद्यालयसम्म, ओछ्यानदेखि अस्पतालसम्म, सडकदेखि सदनसम्म। यता हेऱ्यो घाउ, उता हेऱ्यो घाउ, घाउ नै घाउ, जताततै घाउ नै घाउको पहाड छ। घाउ भनेको भौतिक चोट मात्र होइन नि, एउटा विद्यार्थीले गुणस्तरीय शिक्षा नपाउनु घाउ हो। अन्यायमा परेको कुनै व्यक्तिले न्याय नपाउनु घाउ हो। एउटा सक्षम व्यक्तिले काम गर्ने अवसर नपाउनु घाउ हो। ज्ञान र सिप आर्जन गर्ने उमेरको युवाले श्रमका लागि रुँदै देश छोड्नु घाउ हो। पसिना बगाएर यही माटोमा पौरख गर्न चाहने युवाले उपयुक्त ठाउँ नपाउनु पनि घाउ हो। त्यसैले घाउ एउटा बिम्ब मात्रै हो, जुन हामी बाँचेको समाजको विभिन्न तहमा अनेक रूप भएर फैलिएको छ। घाउ निको पारिदिने नायकको खोजीमा हामीले पटक पटक ताराबाजी लै लै गाइरह्यौँ, तर हाम्रा सामान्य दैनिक जीवनका घाउहरू निकै भएनन्। सक्षम नेतृत्व देशले नपाएपछि राजनैतिक व्यवस्था फेरिए पनि खासै फरक नहुने नागरिकलाई महसुस भइरहेको छ। युवाका घाउहरू त विद्यालय तथा विश्वविद्यालयहरूबाट सुरु हुन्छ। विश्वविद्यालय त देशको भविष्य हो, आशा, अवसर र उज्यालोको केन्द्र हो। तर देशकै पहिलो र ठुलो विश्वविद्यालय मानिने त्रिभुवन विश्वविद्यालय अँध्यारिँदै गइरहेको छ किन? कुनै बेला दक्षिण एसियाकै प्रसिद्ध विश्वविद्यालयको रूपमा परिचित विश्वविद्यालय कसरी थला पर्यो? पवित्र प्राज्ञिक थलो कसरी राजनैतिक दलहरूको अखाडा स्थल बन्यो? थुप्रै प्रश्नहरू छन्। अब पनि अपरेसन नगर्ने हो भने हाम्रा प्राज्ञिक क्षितिजहरू झन धुमिलिँदै जाने निश्चित छन्। विद्यार्थी सङ्गठनहरूको ध्यान तालाबन्दी, भागबन्डा र गुन्डागर्दीमा छ। अध्ययन र अनुसन्धानमा होमिने उमेरमा ढुङ्गामुढा गर्दै समय काट्ने विद्यार्थीको भविष्य कस्तो होला? ज्ञान आर्जनको थलोमा कहिले अखिलको ताला, कहिले नेविसङ्घको ताला, कहिले मसालको ताला, तालै तालामा हाम्रा शैक्षिक सत्रहरू बित्छन्। आफ्नो स्वार्थ मिलेको प्राध्यापक नियुक्त भएन भने भाँड भैलो, ठेक्कापट्टामा अंश मिलेन भने भाँड भैलो, खेताला विद्यार्थी भर्ना गर्न पाइएन भने भाँड भैलो, आफू निकट विद्यार्थीले छात्रवृत्ति पाएनन् भने भाँड भैलो। अहो, कस्तो विडम्बना, कस्तो विद्यार्थी राजनीति। विश्वविद्यालयको गुणस्तर वृद्धिका लागि खटिनुपर्ने विद्यार्थी सङ्गठनहरू राजनैतिक दलका भारी बोक्ने भरिया बनेपछि न विद्यार्थी उँभो लाग्छ न देश। अहिलेको स्थिति यही भएको हो। जसरी विद्यार्थीहरू विभाजित छन्, त्यसै गरी विश्वविद्यालयका शिक्षक र कर्मचारीहरू पनि विभाजित छन्। त्यो विभाजन कुनै खोज र अनुसन्धानका लागि होइन, भागबन्डा र स्वार्थका लागि हो। विद्यार्थी सङ्गठनका नाममा खडा भएका समूहहरूले विश्वविद्यालयको भौतिक तोडफोड मात्र होइन, विचार र स्वार्थ नमिल्ने शिक्षक तथा विद्यार्थीमाथि कुटपिट गर्न पनि पछि पर्दैनन्। प्राध्यापकमाथि कुटपिट भएका थुप्रै दृष्टान्तहरू छन्। 2077 सालमा त्रिभुवन विश्वविद्यालयको हाताभित्रै नेपाल विद्यार्थी सङ्घमा आबद्ध भनिएका विद्यार्थीहरूले उप प्राध्यापक प्रेम चलाउनेमाथि साङ्घातिक हमला गरेको घटनालाई एउटा उदाहरणका रूपमा मात्र लिन सकिन्छ। उक्त घटनाको आरोपमा पक्राउ परी दोषी ठहरिएकाहरू अदालतबाट एकपछि अर्को गरी छुटिरहेका छन् भने प्राज्ञिक थलोमै हिंसा भोगेका उप प्राध्यापकले अझै पनि न्याय पाउन सकिरहेका छैनन्। यसै विषयमा कुराकानी गर्नका लागि हामीले पीडित उप प्राध्यापक प्रेम चलाउने तथा नेविसङ्घका अध्यक्ष डुजाङ शेर्पालाई कार्यक्रममा निम्त्याएका थियौँ। डुजाङ शेर्पाले कार्यक्रममा उपस्थित हुने निश्चित गरेका पनि थिए, तर अन्तिम घडीमा डुजाङ शेर्पाले त्रिभुवन विश्वविद्यालय क्याम्पस किर्तिपुरका सोबियु सभापति श्यामराज ओझालाई हाम्रो स्टुडियोमा पठाए। तर ओझाले उपप्राध्यापक प्रेम चलाउनेसँग संवाद नगर्ने बहाना बनाएर स्टुडियोबाट फर्किएपछि हामीले उपप्राध्यापक चलाउनेसँग मात्रै कुराकानी गरेका छौँ। अबका युवालाई नेतृत्व गर्ने हो र नेता बन्ने सपना देखेको हो भने जुनसुकै संवादमा पनि आफ्नो विचार र दृष्टिकोण खुलेर राख्न सक्ने ल्याकत हुनुपर्छ। आलोचना र प्रश्न सुन्न नसक्नेहरूले राजनीति नगर्दै राम्रो हुन्छ। राजनीतिका नाममा चाकडी र चाप्लुसीको कचौरा थाप्दै हिँड्ने र विद्यार्थी राजनीतिका नाममा विश्वविद्यालयमा अराजकताको आगो सल्काउनेहरूको आयु अब धेरै लामो छैन। चेतना भाया। प्रेम सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम शैक्षिक अपरेसनमा।
धेरै धन्यवाद रतनजी।
एउटा विश्वविद्यालयको प्राध्यापकमाथि साङ्घातिक हमला भयो तपाईँमाथि, होइन? 2077 सालमा तपाईँमाथि हमला भयो, अहिले 3 वर्ष पुरा भइसक्यो, अझसम्म तपाईँले न्याय पाउनु भएको छैन। सुरुवातमा तपाईँको व्यक्तिगत अनुभव, त्यो यात्रा सुन्न मन लाग्यो। तपाईँ प्राध्यापन क्षेत्रमा तपाईँलाई परिस्थितिले त्यहाँ पुर्यायो कि रहरले पुर्यायो कि या कुनै बाध्यताले पुर्याएको?
म यसमा चाहिँ यो मेरो चुजन पेसा हो, म चाहिँ रोजेरै चाहिँ यो पेसामा आएको हो। अब यसमा चाहिँ कस्तो मेरो प्रेरणाको स्रोत भन्नुपर्दाखेरि चाहिँ अब मेरो गुरु चैतन्य मिश्र, त्यो बेलाको चाहिँ अब त्यो बेला हामीलाई पढाउनु भयो चैतन्य सरले, समाजशास्त्री।
समाजशास्त्री।
त्यसपछि पीताम्बर शर्मा, त्यो बेला स्टिल पीताम्बर शर्मा पनि पढाउनुहुन्थ्यो। अब अभि के अरे यो केदार भक्त माथेमा त रिटायर भइसक्नु भएको थियो। प्रेरणाको स्रोत भन्नुपर्दाखेरि चैतन्य मिश्र, पीताम्बर शर्मा, केदार भक्त माथेमा, अभि सुवेदी, अब उहाँहरूका जुन लेखहरू चाहिँ पढियो अनि त्यसले गर्दाखेरि यो बाटोमा लाग्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा मेरो मनमा चाहिँ नि त्यस्तो खालको आयो होइन। त्यो हिसाबले मैले चाहिँ म पछि यही पेसामा लाग्छु भन्ने सोचेको थिएँ मैले। अब त्यही युनिभर्सिटीमै हुन्छ भन्ने त मलाई थाहा थिएन होइन, तर अब त्यस्तै एउटा चाहिँ नि त्यो संयोग चाहिँ जुर्यो भनौँ न। मैले मेरो डिजर्टेसन डिफेन्स गरिसकेपछि मैले त्यहाँ अवसर पाएँ होइन, डिपार्टमेन्टले मलाई अफर गर्यो अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यहाँ पढाउन सुरु गरेँ हो।
क्लासरुममा जो तपाईँलाई ज्ञानको ढोका देखाउने, ज्ञानको बाटो देखाउने अर्थात् ज्ञान प्राप्तिका लागि तपाईँले प्रेरणा थप्ने शिक्षकहरूबाट तपाईँ प्रेरित भएर शिक्षक अर्थात् भनौँ शिक्षण पेसामा अँगाल्नुभयो तपाईँले, होइन?
एकदमै एकदम मेरो गुरुले जस्तो चैतन्य सरले मलाई त्यति बेला चाहिँ मैले सकिसकेपछि मास्टर्स तिमी के गर्छौ भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ म त सरकै बाटोमा हिँड्ने हो होइन। मैले चाहिँ अब त्यति बेला अब उहाँले चाहिँ यो यसमा चाहिँ तिमी नलाग, तिमी अरू नै काम गर, पैसा हुँदैन होइन, तिमी चाहिँ अरू नै पेसा गर भन्नुभएको थियो होइन। तर मलाई चाहिँ मैले भने कि म त सरकै बाटोमा हिँड्ने हो, मलाई यही पाथ चाहिँ मनपर्छ, म यही बाटोमा हिँड्ने हो भनेर चाहिँ मैले भनेको थिएँ। र अब त्यसपछि अब डिपार्टमेन्टमा त्यो स्पेस पनि थियो, डिपार्टमेन्टले चाहिँ अब मलाई त्यो चाहिँ नि अफर गरेपछि ल तपाईँ पढाउनुहोस् भनेर भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ त्यो मैले चाहिँ त्यहाँ एउटा चाहिँ जुर्यो भनौँ न।
गुरुले तपाईँले अलिकति यो च्यालेन्जिङ छ, गाह्रो अप्ठ्यारो छ भन्दा भन्दै पनि तपाईँले यो पाथ रोज्नुभयो।
च्यालेन्जिङ भन्दा पनि सरको भनाइ के थियो भने चाहिँ अरूमा लागेपछि अलिकति आम्दानीको हिसाबले पनि तिम्रो राम्रो हुनसक्छ, कुनै विकासे चाहिँ उसमा होइन काम गर्दा पनि हुन्छ, अथवा कुनै रिसर्चमा काम गर्दा हुन्छ, अरू कामहरू गर्दा पनि हुन्छ भन्ने थियो।
थुप्रै सम्भावनाहरू थिए।
तर मेरो चाहिँ के थियो भने मलाई चाहिँ म यही बाटोमा चाहिँ हिँड्छु भन्ने एउटा मेरो चाहिँ भइसकेको थियो। म चाहिँ त्यो 2 वर्षको मेरो त्यहाँ पठन पाठन मैले गरिसकेपछि एउटा खालको चाहिँ त्यो थियो, मेरो प्रेरणाको स्रोत उहाँहरू हुनुहुन्थ्यो।
गुरुले तपाईँलाई प्रेरणा दिनुभयो, होइन? यो पाथमा आउनुभयो।
एकदमै
यो पाथमा आइसकेको कति वर्षपछिको त्यो तितो अनुभव तपाईँले भोग्नु परेको छ? त्यो
16 वर्ष भयो म पढाउन थालेको। अब झन्डै त्यसको 12-13 वर्षपछि भनौँ न, 13 वर्षपछि मैले यो एउटा नाइटमेयर चाहिँ मैले भोग्नु पर्यो। मैले कहिल्यै कल्पना नगरेको चाहिँ म घटनामा परेँ, म गुन्डाहरूको शिकार भएँ।
तपाईँले मात्र होइन होला, यो त कयौँ अरू टिचरहरू पनि होला नि, होइन, यस्ता घटनाहरू बाहिर नगए।
एकदमै जस्तो पहिला त्रिचन्द्रमा पनि एकजना सर माथि चाहिँ आक्रमण भएको थियो, त्यो घटना थियो। तर अब त्यो चाहिँ त्यहीँ अफिस आवरमै, त्यहीँ अन the स्पटमै भएको थियो। तर अन the स्पटमै पनि प्राध्यापकमाथि त्यो तहको गरिनु त्यो चाहिँ ठुलै जघन्य अपराधै हो त्यो। अनि त्यसपछि छिटफुट छिटफुट अब धम्काउने, तर्साउने, अब यो विभिन्न किसिमको भएको चाहिँ नि भाषा बोल्ने त्यो त भइराखेको थियो होइन। तर यो चाहिँ यो प्रकृतिको हुन्छ नि, जो बाहिरबाट पेसेवर ल्याएर अनि रेकी गरेर बाटाघाटा कुरेर ढुकेर,
ठिक छ सर, ठिक छ सर। अब यो यसमा हामी कुरा गर्दै जाउँला।
हजुर
तपाईँलाई नै टार्गेट किन शिक्षकहरू प्राध्यापकहरू टार्गेटमा पर्छन्? जो जो अरू परिसक्नुभयो भन्नुभयो अरू ठाउँमा पनि, तर तपाईँमाथि त साङ्घातिक हमला नै भयो, होइन?
हो एकदमै
तपाईँ भन्नुहुन्छ बारम्बार म खरानीबाट उठेको मान्छे भन्नुहुन्छ कि तपाईँले त्यो खरानी बनाउन खोज्ने, तपाईँ खरानी बन्नका लागि कसैले किन टार्गेट गर्यो कि
हजुर हजुर। मेरो गल्ती के थियो भने मैले मेरो विभागमा लगाएको ताला चाहिँ खुल्नुपर्छ भनेको थिएँ, समाजशास्त्र विभागमा।
समाजशास्त्र विभागमा? कति कति समयसम्म त्यो तालाबन्दी रहेको थियो र तपाईँले भन्नुभयो कि होइन ताला तोड्नु पर्यो किनभने विद्यार्थीको पठन पाठनलाई निरन्तरता दिनु पर्यो भनेर तपाईँले भन्नुभयो हो?
त्यो 60 दिन भइसकेको थियो ताला लगाएको, 2 महिना भइसकेको थियो।
2 महिना भएछ।
अनि कोभिडमा एक त विश्वविद्यालय यसै बन्द थियो, अनि त्यसैमाथि चाहिँ 60 दिन भइसकेको थियो। अब एउटा प्राध्यापक भएपछि उसले के भन्छ, उसको विभागमा ताला लगाएपछि उसले ताला खुल्नुपर्छ त भन्ने हो। मैले ताला खुल्नुपर्छ भने र त्यसमा चाहिँ अलिकति मैले भनौँ न अड्डी कसेँ अलिकति म त्यसमा चाहिँ मैले अटेर गरेँ, ताला खुल्नै पर्छ भनेर भने मैले। र ताला खुल्नुपर्छ भन्ने कुरामा चाहिँ म आज पनि त्यत्तिकै अटेरी छु। विश्वविद्यालयमा ताला किन लगाउने मेरो प्रश्न। युनिभर्सिटीमा क्याम्पसमा ताला लगाउनेले के प्राइम मिनिस्टरको च्याम्बरमा ताला लाउन सक्छ अथवा गृहमन्त्रीको च्याम्बरमा ताला लाउन सक्छ अथवा कुनै अड्डा अदालतमा कुनै सेनाको मुख्यालयमा ताला लाउन सक्छ त? सक्दैन नि उसले ताला। त्यहाँ चाहिँ किन ताला लगाउँछ? कि त्यो निरीहताको फाइदा उठायो भनौँ न, उठाउने एउटा चाहिँ नि त्यस्तो खालको त्यो गिरोहले चाहिँ लगाएको थियो त्यो ताला, होइन। अब त्यो ताला पनि कस्तो भने ताला लगाउने विद्यार्थी थिएनन् हेर्नु, होइन। यहाँ विद्यार्थी भनेर चाहिँ नि बारम्बार विद्यार्थीको चाहिँ बदनाम गरिन्छ, तिनीहरू गैर विद्यार्थी थिए, त्यसमा पेसेवरहरू पनि थिए।
को थियो?
त्यो तालचा लाउनेमा एउटा अपराधीको गिरोह थियो, त्यो ताला लगाएर विश्वविद्यालय दोहन गरेर चाहिँ खाने त्यो चाहिँ एउटा गिरोह थियो।
ए भनेको तपाईँले विश्वविद्यालयमा हामी तालाबन्दी भयो यति वर्षदेखि यति महिनादेखि यति दिनसम्म तालाबन्दी भइरहेछ भन्छन् नि, जुन जुन एउटा मात्रै ताला झुन्डिँदैन, त्यहाँ दुई चारवटा ताला सँगै झुन्डिन्छन् होइन?
हो हो हो,
भनेका ती विद्यार्थीभन्दा पेसेवरहरू मान्छेहरूले ताला झुन्ड्याउँछन् हो।
गैर विद्यार्थीले ताला,
भनिदिनुहोस् न, त्यसो भए त्यहाँको विद्यार्थी राजनीतिलाई खटिएका विद्यार्थी सङ्गठनहरूले किन बोल्दैनन् त? त्यसो भए
त्यसमा बोल्न पर्थ्यो उहाँहरू, होइन।
किन बोल्दैनन् जस्तो लाग्छ?
हो, यसमा चाहिँ अब उहाँहरूले यो मौनता साध्नु चाहिँ खेदजनक छ यस्तो विषयमा, होइन।
भनेको पेसेवरसँग विद्यार्थी सङ्गठनहरू मिल्छन् हो?
जो पढ्ने विद्यार्थी जेन्युन विद्यार्थीहरू छन्, जेन्युन विद्यार्थीहरूले ताला लगाएका छैनन् युनिभर्सिटी क्याम्पसहरूमा। एउटा कुरा चाहिँ तपाईँ नोट लेखेर राख्नुहोस् है, ताला कसले लगाइरहेछ भने गैर विद्यार्थीहरूले लगाइरहेछ। अनि उसले नाम चाहिँ विद्यार्थीकै बेच्छ।
त्यो ए ओके,
विद्यार्थी राजनीतिमा चाहिँ अब त्यो भनेको समस्या कहाँनिर छ भने गैर विद्यार्थीहरू विद्यार्थी राजनीतिमा हुनु, होइन। गैर विद्यार्थीहरू विद्यार्थी राजनीतिमा भएपछि होइन, त्यसले चाहिँ विद्यार्थीकै नाममा गर्ने भयो सबै कामहरू, होइन। त्यो जेन्युनली पढ्ने विद्यार्थीहरू यदि विद्यार्थी राजनीतिमा हुने हो भने यो तालाबन्दीको समस्या चाहिँ धेरै घटेर जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेको विद्यार्थी राजनीतिमा विद्यार्थी छैनन्, विद्यार्थीभन्दा गैर विद्यार्थीहरू छन्, जसको उद्देश्य त्यहाँ चाहिँ डाङडुङ पार्नु छ, भत्काउनु छ, बिगार्नु छ, सबै स्केड्युल बिगारिदिनु पर्ने छ गरेर त्यसबाट फाइदा उठाउने र शक्ति र सत्ताको पहुँचमा पुग्ने।
गैर विद्यार्थीहरूको चाहिँ बोलवाला बढी छ। त्यो तालाबन्दी लाउने चाहिँ एउटा गिरोह थियो। त्यसको मकसद के थियो भन्दाखेरि चाहिँ उसले चाहिँ तपाईँको चाहिँ नि तालचा लगाउने अनि भएको खेती गर्ने, ताला लगाएर चाहिँ त्यसपछि नियुक्ति, सरुवा, बढुवा अनि कलेजका सम्बन्धन, त्यसमा बार्गेनिङ गर्ने र त्यसबाट आर्थिक लाभ लिने, त्यो एउटा गिरोह थियो। जुन गिरोहले चाहिँ एजुकेसनल माफियाको गुणको रूपमा चाहिँ काम गर्ने। गैर विद्यार्थी विद्यार्थी राजनीतिमा भएपछि त्यसको चाहिँ एउटा ड्रब्याक के रहेछ भने त्यसले चाहिँ तपाईँको शैक्षिक माफियाहरूको गुन्डाको रूपमा चाहिँ काम गरिदिने। उसले यो कलेजलाई सम्बन्धन देऊ, यो मान्छेलाई सरुवा गर, यो मान्छेलाई चाहिँ बढुवा गर, यो मान्छेलाई नियुक्ति देऊ, यो चाहिँ डिनमा, सहायक डिनमा, यो चाहिँ सेवा आयोगको अध्यक्षमा देखि लिएर चाहिँ विभिन्न चाहिँ क्याम्पसका चाहिँ विभागीय प्रमुखहरूमा यो फलानु फलानुलाई नियुक्ति देऊ, फलानुलाई नियुक्ति दिन्छौ भने चाहिँ देऊ, नभए चाहिँ देखाउँछु भन्ने खालको चाहिँ त्यो चाहिँ गैर विद्यार्थीहरू विद्यार्थी राजनीतिमा भइसकेपछि के हुँदो रहेछ भने उसलाई विद्यार्थीको भविष्य, युनिभर्सिटीको उन्नयन, होइन, युनिभर्सिटीको चाहिँ पठन पाठन कसरी राम्रो बनाउने, होइन, युनिभर्सिटीलाई अझै चाहिँ राम्रो चाहिँ उम्दा बेस्ट चाहिँ कसरी बनाउने भन्ने चासो चाहिँ नभइकन उनीहरूलाई के को चासो हुँदो रहेछ भने आफ्नो चाहिँ केबाट कसरी चाहिँ आर्थिक लाभ चाहिँ लिने, विश्वविद्यालय कसरी दोहन गर्ने।
उनीहरूको टार्गेटमा विश्वविद्यालयको प्राध्यापक अर्थात् उपप्राध्यापक प्रेम चलाउने टार्गेटमा पर्यो होइन?
एक्ज्याक्टली, हजुर
तपाईँले त्यो ताला तोडौँ भन्नु मात्रै भएको हो।
हो। मैले चाहिँ के भने मैले ताला तोडौँ पनि भने होइन, तालचा खुल्नुपर्छ भन्ने हो मेरो।
ओके,
अब हाम्रो विभागले के गर्यो भने चाहिँ त्यो पाटन उच्चको नजिर अगाडि राखेर, पाटन उच्च अदालतको नजिर अगाडि राखेर यसरी तालाबन्दी लगायो भने चाहिँ त्यो ताला चाहिँ फुटाएर चाहिँ आफ्नो अब त्यो कार्य सञ्चालन भनौँ न सुचारू गर्ने भन्ने चाहिँ त्यो आदेश थियो पाटन उच्च अदालतको। त्यो अगाडि राखेर प्रहरीलाई बोलाएर प्रहरीको रोहबरमा होइन त्यो चाहिँ तालचा खुलेको हो। र उनीहरूले चाहिँ के गर्यो भने चाहिँ अब तालचा खुलेको प्रहरीको रोहबरमा तालचा खुल्यो।
ए प्रहरीको रोहबरमा तालचा खोल्यो। ओके ओके,
तर अब उनीहरूले के गर्यो भने त्यसमा चाहिँ मैले अब एसर्टिभली तालचा खुल्नुपर्छ भने भएर म प्रति उनीहरूले उसलाई त्यो गिरोहलाई चाहिँ रिस उठ्यो, घमण्ड पलायो उसलाई ऊमाथि, होइन। अनि त्यसपछि उसले चाहिँ के गर्यो भनेपछि त्यसपछि मसँग बदला लिने चाहिँ उसले विचार गर्यो र बदला यस मानेमा लियो कि व्यक्तिगत रिसिभी एउटा भयो, मैले एसर्टिभली भनेका कारणले चाहिँ ऊ चाहिँ उसलाई चाहिँ त्यो रिस उठ्यो र घमण्ड पलायो, त्यो आफ्नो ठाउँमा भयो। अर्को चाहिँ के भने उसले चाहिँ यो तालाबन्दीको विरुद्धमा आउने मुखहरू थुन्न चाहन्थ्यो त्यो गिरोह।
त्यो ऊ भने गिरोह भनेको गिरोहको नायिका को हो?
त्यो गिरोह भने अब त्यसको नाइके चाहिँ
तपाईँले अब यो जस्तो विभिन्न सञ्चार माध्यममा सार्वजनिक भइसकेको कुरा हो, 3 वर्ष भयो, सम्भव त एउटा प्राध्यापकमाथि यति हमला भइसकेपछि यो लेभलको एउटा समाचारको विस्फोटै भएको मानिन्छ।
हो हो
तपाईँको अहिले पनि तपाईँले न्यायका लागि तपाईँले आवाज उठाइरहनु भएको छ। प्राध्यापकमाथि हमला हुँदाखेरि त्यहाँका प्राध्यापकहरू टियुभित्र पनि प्राध्यापक सङ्घ छन्, देशैभरि पनि प्राध्यापक सङ्घ छन् त होइन?
हो,
त्यो प्राध्यापक सङ्घले आफ्नो गर्नुपर्ने पहल कदमी गर्यो कि गरेन, तपाईँलाई के लाग्यो?
त्यो घटना यति डरलाग्दो भयो कि अब मेरो स्थिति देखेर कसैले बोल्न सक्ने आँटै गरेन। त्यो कस्तो भयो भनेपछि एउटा डाकाले बिच गाउँमा चाहिँ गएर आगो झोसेपछि बिच गाउँमा डरले चाहिँ गाउँलेहरू, वरिपरिका गाउँलेहरू बोल्दैनन् नि, त्यहाँ एक किसिमको ओमेर्टा साइलेन्स चाहिँ व्याप्त हुन्छ नि त्यो गाउँमा। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा पनि ओमेर्टा साइलेन्स व्याप्त भयो कि कोही पनि बोलेनन्, हेर्नुहोस्, बोल्नै सकेनन्। किन बोल्ने अपराधीहरू चाहिँ बाहिर भए हेर्नु होइन, सजिलैसँगले चाहिँ केही पेसेवरहरूलाई, चार पाँचजना पेसेवरहरूलाई चाहिँ प्रहरीले पक्रेर चाहिँ नि त्यो उसमा अदालतमा बुझायो। म हस्पिटलको बेडमा थिएँ अनि अदालतमा चाहिँ सेटिङ गरेर डिएलएले, डेमोक्रेटिक लयर्स एसोसिएसन र काङ्ग्रेस पार्टीको चाहिँ नि उसमा चाहिँ त्यो संरक्षणमा चाहिँ पुरै डिएलए चाहिँ तिनीहरूलाई ती हाम्रा मान्छे हुन् भनेर बचाउ गर्न गयो। अनि सेटिङमा छुटाइसकेपछि उनीहरू बाहिर छुटे अनि उनीहरूले धम्क्याए, घुर्क्याए होइन, अनि अरूलाई डर त्रास देखाए, तिमीलाई पनि प्रेमबहादुर चलाउने बनाइदिन्छु भने। अनि त्यो भएपछि चाहिँ त्यो डरले, हुन त यो प्राध्यापकको पेसा भनेको चाहिँ एउटा फियरलेस पेसा हो, यो फियरलेस जात भन्छु म प्राध्यापक। मेरा गुरुहरू, मैले जो अघि मैले प्रेरणाको स्रोत भनेर तपाईँलाई भने, ती मान्छेहरू निडर थिए, ती निर्भय थिए, ती केहीसँग पनि डराउँदैनथे, ती आफ्नो देखेको कुरा बोल्थे। तर यो मेरो घटना यति चाहिँ डरलाग्दो र यति चाहिँ दुर्दान्त भयो कि त्यहाँ चाहिँ कोही बोल्नै नसक्ने भयो क्या, ओमेटा साइलेन्स व्याप्त भयो। त्यही भएर चाहिँ प्राध्यापकहरू बोलेनन् भन्ने लाग्छ मलाई।
विद्यार्थी सङ्गठन गिरोह सङ्गठनसँग जोडिएको छ, कुनै पनि बेला अर्को खालको घटना भइदिन सक्छ, त्यसैले त्यसको चुनौती, त्यसको त्यो डरलाग्दो स्थिति बेहोर्न कसैले पनि चाहेन होइन?
कसैले चाहेनन्। मलाई पनि धेरैको चाहिँ सल्लाह के रह्यो भनेपछि अनि किन चाहिँ यो तिमी चाहिँ किन जान्ने हुनुपर्ने होइन, ताला खुल्नुपर्छ भनेर तिमीलाई के परेको थियो होइन। मेरा शुभचिन्तकले पनि त्यही भने, अनि मेरा घर परिवारले पनि त्यही भने हेर्नु होइन। तर एउटा प्राध्यापक भइसकेपछि आफ्नो विभागमा चाहिँ ताला लगाएको छ, 60-60 दिन भइसकेको छ।
त्यसो भए भनिदिनुहोस् न त, त्रिभुवन विश्वविद्यालयको प्राध्यापक सङ्घको काम के हो त? त्यो किन सङ्गठन बनाएको? नेपाल प्राध्यापक सङ्घ किन बनाएको? उनीहरूको काम के हो त? त्यो सङ्गठनले बोलेन भने कसले बोल्दैन हो त्यो त?
त्यो सङ्गठनले
प्राध्यापकको हक हितका लागि भनेर उहाँले त भन्नुहुन्छ त बकाइदा, के हो हक हित उहाँको?
एकदमै एकदमै मलाई हेरेर, मेरो घटनालाई हेरेर चाहिँ नि तपाईँले भन्न सक्नुहुन्छ, अनुमान लाउन सक्नुहुन्छ त्यो हाम्रो शिक्षकका हकहितको निम्ति रहेछ कि रहेनछ भन्ने कुरा त यसै तपाईँले अनुमान लाउन सक्नुहुन्छ। तिनीहरूलाई तपाईँले सोध्नुहोस् विशेष गरी अझ त्योभन्दा चाहिँ नि त्यो के का निम्ति खोलिएका हुन् ती सङ्घ सङ्गठनहरू। एउटा टिचर मारिँदाखेरि चाहिँ बोलिँदैन होइन। त्यहाँ चाहिँ त एक किसिमले भन्ने हो भने मेरो घटना यस्तो थियो कि त्यहाँ आगो बल्नु पर्थ्यो त्रिभुवन विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयको पठन पाठन चाहिँ ठप्प हुनुपर्थ्यो, किनभने हामी प्राध्यापकहरूको सुरक्षाको निम्ति चाहिँ त्यो गर्नु जरुरी थियो, त्यो भएन।
नाम मात्रका छन् होइन, सङ्गठनका नाममा अरू कुनै खेती गरिरहेछन् हो, जसले चाहिँ न विद्यार्थीको भविष्यको लागि सुनिश्चितताका लागि काम गर्छन्, न प्राध्यापक कसैलाई अप्ठ्यारोमा पर्यो भने प्राध्यापकलाई पनि सघाउँदैनन् भनेको त्यस्तो सङ्गठनको औचित्य र अर्थ रहेन भन्ने देखियो नि त होइन?
त्यस्तै प्रतीत हुन्छ, त्यस्तै प्रतीत हुन्छ। प्राध्यापक सङ्घ सङ्गठनहरूले आफ्नो चाहिँ नि औचित्यता उपादेयता यसमा गुमाए। त्यो नेताको ढोकामा गएर चाकरी गर्नका निम्ति मात्रै बनाइएका जस्ता चाहिँ नि साबित भए तिनीहरू।
जसरी विद्यार्थी सङ्गठनहरू छन्।
एकदमै।
मर्निङ वाक गर्दै हुनुहुन्थ्यो तपाईँ होइन?
म बिहान चाहिँ हजुर मर्निङ वाकबाट फर्किँदै थिएँ म, त्यो नेपाल ब्याङ्कको चाहिँ एटिएमबाट चाहिँ त्यो पैसा लिएर अलिकति मैले पैसा साट्नु थियो, त्यो लिएर प्राङ्गणभित्र र त्यो चाहिँ भनेको चाहिँ एकदम मेरो अफिसभन्दा टाढा होइन, धन्नै 1 किलोमिटर 2 किलोमिटर टाढा।
तपाईँले आक्रमण हुने टाइम चाहिँ फर्किँदाखेरि विश्वविद्यालयको प्राङ्गणभित्र भनौँ न,
अब त्यो भनौँ न बाटाघाटा कुरेर एकदम चाहिँ तपाईँको सुनियोजित किसिमले योजना बनाएर गरियो भनौँ न। त्यो
पेसेवर मान्छे प्रयोग गरेर,
चारजना त पेसेवर, अब त्यसमा चाहिँ म नामै भन्छु, जस्तो हरि हो नि, हरि आचार्य र योगेन्द्र रावल गैर विद्यार्थी त्यहाँका युनिभर्सिटीका, उनीहरूले कसलाई पर्यो जसले विद्यार्थीको नाममा राजनीति गर्छन्, जो त्रिवीको विद्यार्थी नै होइनन्।
त्यो त प्रहरीले नै सार्वजनिक गरिसकेको नाम भन्दा के फरक परेर, जसले विद्यार्थीका नाममा राजनीति गर्छन् हो,
अहिले हरि आचार्य चाहिँ अब यो अमेरिका भागिसक्यो, अब यो सबै कुरा कोर्टबाट कारवाही हुन्छ भन्ने किसिमको चाहिँ उसलाई परिसकेपछि ऊ भागिसक्यो अमेरिका होइन। अर्को निरज राणा मगर पनि, निरज राणा मगर अस्ट्रेलिया गइसक्यो भन्ने सुने होइन, त्यो भागिसक्यो। र यहाँ 5 जना छन्।
को को छन्?
योगेन्द्र रावल, दीपक ओझा, त्यसपछि रूपेश शाह, रविन कुमार लामा, सयुज श्रेष्ठ, 5 जना यहीँ छन्। तिनीहरू पनि ठ्याक्कै सबै तयार गरेर प्रहरी रिपोर्ट ठिक्क पारेर बसेका छन्। उनीहरू चाहिँ अदालतबाट चाहिँ त्यो चाहिँ निर्णय आउनासाथ उनीहरू भाग्नेछन् र उनीहरू कागजमा मात्र अपराधी हुनेछन्। र त्यो गिरोहमा चाहिँ अब योगेन्द्र रावल र हरि आचार्य दुईजना त्यहाँको गैर विद्यार्थी भयो, विद्यार्थी होइनन् तिनीहरू।
जसले यो विद्यार्थीहरू नेविसङ्घ विद्यार्थी सङ्गठनसँग निकट हो उहाँहरू।
नेवी सङ्घमा पनि कस्तो छ भने इन्ट्रेस्टिङ, त्यो नेवी सङ्घले उनीहरूलाई त्रिभुवन विश्वविद्यालयको नेता बनाइदिएको भन्दा पनि त्यति बेला नेवी सङ्घको चारवटा गुट थियो। चारवटा गुटमध्येमा यो हरि आचार्य र योगेन्द्र रावलको गुट कस्तो भने चाहिँ तपाईँको चाहिँ आफैले आफैलाई घोषणा गरेर अध्यक्ष र सचिव भएका। अनि त्यसपछि यो चिनिए कसरी भनेपछि त्रिभुवन विश्वविद्यालयका नेवी सङ्घका अध्यक्ष र सचिव भनेर चिनिए।
ए
त्यस्ता अध्यक्ष र सचिव अरू तिनटा अरू थिए भनौँ न, तिनटा अध्यक्ष तिनटा सचिव, जुन कमिटीलाई चाहिँ दुजाङ शेर्पाजीले उहाँ आइसकेपछि त्यो चाहिँ विघटन गर्नुभयो। त्यो क्वेसन आउँछ बाहिर, सबैले थाहा पाउँछ भन्ने भइसकेपछि उहाँले त्यो चाहिँ सबै त्यो चारैवटा कमिटीलाई चाहिँ उहाँले विघटन गरिदिनु भयो। त्यसमध्येको चाहिँ यिनीहरू आधिकारिक चाहिँ नेवी सङ्घको चाहिँ अध्यक्ष र सचिव पनि थिएनन् क्या, उनीहरू आफैले आफैलाई घोषणा गरेका होइन, गैर विद्यार्थी
कुन गुटसँग थिए? गुटको कुरा गर्नुभयो तपाईँले।
गुट चाहिँ उनीहरू कृष्ण, यो काङ्ग्रेस नेता कृष्ण सिटौला गुट अन्तर्गतका भन्छन् आफूलाई, अनि त्यही अहिले पनि त्यही टेकिरहेछन् उनीहरू। अस्ति अहिले चाहिँ अब यो दुजाङ शेर्पाजीले तिनीहरूलाई अस्ति केन्द्रीय सदस्य नबनाइसकेपछि चाहिँ अहिले उनीहरू चाहिँ केन्द्रीय सदस्यको भिख मागिरहेका छन्।
कहाँ कहाँ मागिरहेछन्?
हिजो देख्दैछु म, हिजो हाम्रो रमेश लेखकजीको घरमा चाहिँ नि पुगेको देख्दै थिएँ मैले, त्यो योगेन्द्र रावल र दीपक ओझा, त्यो
जो चाहिँ तपाईँमाथि साङ्घातिक हमला गर्ने डिजाइन गर्ने रचे।
डिजाइनरहरू र त्यो पेसेवर रूपेश शाह पनि, इन्क्लुडिङ रूपेश शाह पनि।
ओके,
अनि यिनीहरू चाहिँ अहिले नेताको घर घर चाहेरिरहेछन्। अस्ति आन्दोलन पनि गरिरहेको थियो। आन्दोलन के थियो भने हामीलाई केन्द्रीय सदस्य किन नबनाएको? त्यो आन्दोलन मलाई अरूप्रति चाहिँ मैले केही भन्नु छैन त्यो आन्दोलनमा आउने अरू विद्यार्थीहरूप्रति, तर दीपक ओझा, योगेन्द्र रावल, रूपेश शाह त्यो चाहिँ भनेको चाहिँ अब तिनीहरू चाहिँ नेतृत्व पङ्क्तिमा भएपछि त्यो चाहिँ त्यो त अभियुक्तहरूले लिड गरेको आन्दोलन भयो नि, होइन र?
नेविसङ्घले बनाएन भनेर
अहिले चाहिँ उनीहरू चाहिँ हामीलाई केन्द्रीय सदस्य किन नबनाएको भनेर चाहिँ नेताहरूको घर घर चार्दैछन्, देखिरहेको छु म।
ठाउँ दिइरहेछन् नेताहरूले।
थाहा छैन के छ, के खिचडी के पाकिरहेछ भन्ने चाहिँ मलाई थाहा छैन।
कति बलियो बनेका हुन् त यसरी एउटा प्राध्यापकलाई साङ्घातिक हमला गरेर मरणासम्म कुटपिट गरिसकेको मान्छे पनि यसरी फेरि पनि शक्तिमा जानका लागि, सत्तामा जानका लागि, एउटा प्रोटेक्सन पाउन लागि कति बलिया हुन् विद्यार्थी।
हो त नि। अब अस्ति यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले एउटा निर्णय के गरेको छ भने यस्तो चाहिँ नि गुन्डागर्दीमा संलग्न यस्तो चाहिँ प्राध्यापकहरूलाई होइन, कर्मचारीहरूलाई यो कालो मुसो दल्ने होइन, यो चाहिँ भनौँ अभद्र हरकत गर्ने, प्राध्यापकमाथि साङ्घातिक आक्रमण गर्नेहरूलाई साधारण सदस्यताबाट समेत खारेज गर्ने भनेको छ।
खारेज गर्ने।
तर यिनीहरूलाई हेर्नुहोस्, केही पनि गरेको छैन यिनीहरूलाई अहिलेसम्म है। र उस्तै पऱ्यो भने केन्द्रीय सदस्य बनाउँथ्यो होइन, तर एउटा चाहिँ पब्लिक प्रेसर भएको भएर अहिले नबनाएको हो होइन। र उनीहरू चाहिँ फेरि धाइराखेका छन् कि हामीलाई बनाउनु पर्यो भनेर होइन। अब बलियो कस्तो भयो भने उनीहरूले चाहिँ त्यहाँ गएर मिसब्रिफिङ गरे। सबै काङ्ग्रेस पार्टीका चाहिँ नेताहरू, सबै काङ्ग्रेसजन चाहिँ त्यो यो चाहिँ असत्य र अन्यायकै पक्षमा छन् भनेर म भन्दिनँ। तर के छ भन्दा यिनीहरूले चाहिँ गएर जहाँ जहाँ जुन जुन ठाउँमा यिनीहरू गए त्यहाँ मिसब्रिफिङ गरे। उनीहरूले मिसब्रिफिङ के गरे भने चाहिँ हामीले त भयङ्कर ठुलो चाहिँ नि कामको लागि चाहिँ त्यो प्राध्यापकमाथि आक्रमण गरे हो होइन। त्यो प्राध्यापकमाथि चाहिँ आक्रमण गरेको भनेको हामीले चाहिँ हाम्रो चाहिँ भयङ्कर ठुलो चाहिँ नि एउटा रूपान्तरणको निम्ति, पार्टीलाई ठुलो बनाउनुको निम्ति होइन, के के न गर्नुको निम्ति चाहिँ गरे हो भनेर चाहिँ उनीहरूले न्यारेटिभ स्थापित गरिरहेछन्। त्यो न्यारेटिभ के छ भन्दाखेरि अब मैले चाहिँ त्यो बिपीको समाजवाद थियो अरे हाम्रो कोर्समा, बिपीको जीवनी थियो अरे, त्यो मैले हटाइदिएँ अरे होइन। अनि त्यसपछि मार्क्सिजम ल्याएर इन्ट्रोड्युस गरेँ अरे होइन।
तपाईँले गर्नुभएको थियो?
भनेपछि जब कि हाम्रो कोर्समा मेरो लगभग लगभग 70-80 वर्षको समाजशास्त्रको चाहिँ इतिहासमा, समाजशास्त्र विभागको इतिहासमा त्यो जीवनी बिपीको कुनै किताब चाहिँ हाम्रो कोर्समा छैन। अब हुँदै नभएको किताब मैले कसरी हटाएँ? बिपीको समाजवाद पनि थिएन, बिपीको जीवनी पनि थिएन, अब कुनै चाहिँ बिपीको अरू कुनै किताब पनि थिएन। अब त्यो हुँदै नभएको चिज मैले कसरी हटाएँ?
ए, उहाँहरूको आरोप चाहिँ त्यही छ हो।
यो आरोप त्यो छ र त्यसले चाहिँ नि उहाँले नेताहरूलाई ब्रिफिङ गरिराख्नु भएको छ होइन। अनि फेरि नेताहरू पनि पत्याइराख्नु भएको छ।
जसो पत्याएको भन्ने चाहिँ उदाहरण त अस्ति कानुन मन्त्रीकै भर्सन आयो नि, कानुन मन्त्रीले नै भन्नुभयो नि, उहाँले चाहिँ बिपीको जीवनी चाहिँ कोर्सबाट हटाइदिनु भयो, ह्यामर लिएर चाहिँ ताला फुटाउन जानुभयो होइन, त्यही भएर चाहिँ नि अनि त्यहाँ मुठभेड भयो, मुठभेडमा पर्नुभयो होइन, अनि त्यो चाहिँ हाम्रो नेवी सङ्घले गरेको आन्दोलनको विरुद्धमा आउनुभयो भनेर उहाँले चाहिँ त्यो अपराधको जस्टिफाई गर्नुभयो। उहाँले
कानुन मन्त्रीले यस्तो बोल्दा जुन न्याय नपाइसकेपछि मान्छेले अदालतसम्म पुग्छ, जसले चाहिँ त्यसको छानबिन गरेर उसले न्याय पाउँछ। कानुन मन्त्रीले यस्तो बोल्दा देशको प्रधानमन्त्रीले पनि तपाईँको बारेमा त्यस्तो खालको टिप्पणी गर्दाखेरि तपाईँले सुन्दाखेरि यस्तो पीडित व्यक्तिले कस्तो फिल हुन्छ, कस्तो महसुस गर्नुभयो तपाईँले?
मेरो चाहिँ उसमा घाउमा नुनचुक छर्किरह हो नि, एउटा पीडितको घाउमा म त एउटा पात्र भएँ होइन, उहाँले चाहिँ त्यो अपराधको खुलेआम जस्टिफाई गरेर, अपराधको वकालत गरेर तिनीहरूलाई चाहिँ संरक्षण गर्न चाहिँ नि खुलेआम चाहिँ संरक्षण गर्ने चाहिँ वकालत गरेर मेरो घाउमा नुनचुक छर्केको हो होइन। र अर्को कुरो चाहिँ कस्तो छ भने दुःख हेर्नुहोस् न, दुःख जो देशको कानुन मन्त्री छ, कानुन मन्त्रीका दुःख कस्ता छन् भनेपछि अपराधमा संलग्न व्यक्तिलाई चाहिँ संरक्षण गर्न पाइएन, तिनीहरूलाई कारवाही हुने भयो भन्ने चाहिँ उहाँलाई दुःख छ। भनेपछि त हामी कतातिर गइराखेका रहेछौँ त, यो देश कतातिर गइराखेका रहेछ, राज्य उहाँले कतातिर लान खोजिराख्नु भएको रहेछ भनेपछि त यो चाहिँ उहाँ कानुन मन्त्रीलाई एउटा चाहिँ नि के हुनुपर्ने, उहाँको सरोकारको विषय त के हुनुपर्ने हो भनेपछि अपराधीहरू चाहिँ कोही पनि नउम्किउन्, तिनलाई कारवाही होस् भन्नुपर्ने हो नि। तर उहाँको चाहिँ चिन्ता के छ, अपराधीलाई कारवाही हुने हो भन्ने चाहिँ उहाँको चिन्ता छ। उहाँले त्यो चिन्ताका साथ चाहिँ त्यो मन्त्री परिषदमा चाहिँ त्यो फाइल लिएर चाहिँ यो मुद्दा फिर्ता लिनु पर्यो भनेर पुस गरेको पनि धनराज गुरुङै चाहिँ धनराज गुरुङले नै पुस गरेको भनेर चाहिँ अब प्रष्टै भयो होइन। त्यसरी उहाँ खुलेआम एउटा देशैले सुन्ने गरी राष्ट्रिय टेलिभिजनबाट त्यसरी बोल्न आइसकेपछि उहाँले नै गरेको भन्ने कुरा पनि त्यो चाहिँ अर्को प्रष्ट भयो। र अर्को दोस्रो यो त सिन भयो, खुलेआम रूपमा उहाँ त्यसरी बचाउन आएपछि न्यायाधीशै पल्टेर उहाँ चाहिँ बचाउन आइसकेपछि उहाँले अनसिन कति चाहिँ सेटिङ गरिराख्नु भयो होला होइन। अब अहिले मेरो हेर्नुहोस्, अस्ति यत्रो म अनसन बसेँ, यत्रो लडाइँ लडेँ होइन, हामी सबै लड्यौँ, सारा चाहिँ नि यो सार्वजनिक वृत्त लड्यो होइन मेरो चाहिँ कजमा, तर सर्वोच्चले चाहिँ त्यसलाई न्यायिक अग्रसरता लियो होइन, त्यहाँ अलिकति यो चाहिँ न्याय मरेको छैन यो देशमा भन्ने कुरा चाहिँ सर्वोच्चले चाहिँ एउटा हामीलाई अनुभूति दियो, न्यायिक अग्रसरता लियो, यो मुद्दा चाहिँ छिटो टुङ्ग्याउनु भन्यो, अन्तरिम आदेश दियो, अन्तरिम आदेशपछि चाहिँ मेरो 73 नम्बरको चाहिँ आदेश पनि भयो। अनि यसलाई यो मुद्दा 3 वर्ष भइसकेकोले र पुरानो भइसकेकोले यथाशीघ्र छिटो टुङ्ग्याउनु भन्यो। तर जिल्लामा हेर्नुहोस्, मैले अनसन तोडेको आज 3 महिना भइसक्यो, पेशी हुन्छ, पेशी चढाउँछ अनि बिदामा बसेको न्यायाधीशकोमा चाहिँ पेशी पारिदिन्छ, कहिले पालो नआउने गरेर पेशी पारिदिन्छ। 80 सालको मुद्दाको चाहिँ पालो अगाडि आउँछ, 79 सालको 78 सालको मुद्दाको पालो अगाडि आउँछ, मेरो जहिले पनि लास्टमा हुन्छ हेर्नु। भनेपछि त्यो अनसिन रूपमा चाहिँ कसले को खेलिरहेछ त?
त्यहाँ पनि चलखेल छ।
कानुन मन्त्री अहिलेको, त्यसपछि चाहिँ उहाँ पार्टीको नेताहरू होइन, उहाँहरू चाहिँ खेलिराख्नु भएको छ भन्ने कुरा चाहिँ प्रष्टै भयो नि। अदालतलाई, काठमाडौँ जिल्ला अदालतलाई काम गर्न दिइराख्नु भएको छैन उहाँहरू होइन, त्यहाँ अनड्यु प्रेसर छ। अनि यत्रो विश्वविद्यालयमा तालाबन्दी भयो, त्यो तालाबन्दीको विषयमा चाहिँ कहिले उहाँले मुख खोल्नुभयो? विश्वविद्यालयको ठुल्ठुलो सुधारको कुरा गर्नुहुन्छ, 342 दिनसम्म त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी भयो, त्यो तालाबन्दीको विषयमा काहीँ कहिले बोल्नुभयो? यो मेरो गरेको अपराधको विषयमा उहाँहरूले काहीँ कहिले काहीँ बोलेको तपाईँले सुन्नुभयो? झन् उल्टो त्यसको बचाउ गरेको, त्यसको डिफेन्स गरेको, यिनलाई यत्तिकै फसाइयो, यिनलाई त्यति बेलाको नेकपाको सरकारले चाहिँ फसायो भनेर उहाँ चाहिँ डिफेन्स गरिराख्नु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि भनेको मिसब्रिफिङ गरेको रहेछ होइन? के लाग्छ तपाईँ?
मिसब्रिफ, उहाँ पनि मिसब्रिफ्ट हुनुभएको देखियो। उहाँ त झन् अब हाम्रो विश्वविद्यालयको चान्सलरै हो होइन, मेरो अभिभावक हो, मेरो चाहिँ संरक्षक हो एक हिसाबले भन्ने हो भने मलाई संरक्षण गर्नुपर्ने मान्छे हो उहाँ। तर उहाँ पनि मिसब्रिफ्ट हुनुभएको देखियो उहाँको बोलीबाट, उहाँको भर्सनबाट। के भन्नुभयो, अब उहाँलाई त निको भइसक्यो होइन, त्यही भएर त्यो तिनीहरूलाई कति दिन जेलमा राख्ने होइन, त्यही भएर चाहिँ नि अब यो मुद्दा फिर्ता लिउँ भनेर आयो प्रस्ताव, लियौँ हामीले भनेर भन्नुभयो, पब्लिकली डिफेन्ड गर्नुभयो।
कानुनले त्यो त भन्दैन नि होइन?
कानुनले भन्दैन। र फेरि अर्को दोस्रो कुरो चाहिँ मेरो संरक्षक, मेरो विश्वविद्यालयको चाहिँ नि अभिभावकले त्यसो भन्नु भनेको चाहिँ यो एकदमै दुःखद कुरा हो मेरो निम्ति चाहिँ। त्यो चाहिँ धेरै ठुलो
भनेको प्राध्यापक कोही पनि सुरक्षित छैन भन्ने बुझिन्छ नि त्यसले गर्दाखेरि होइन?
एकदमै एकदमै होइन, त्यहाँ त इम्प्युनिटी, त्यो दण्डहीनता
त्यहाँ चाहिँ प्राध्यापक होला, विद्यालयमा शिक्षकहरू छन् होइन, जो चाहिँ ज्ञानको ज्योति बाँड्नका लागि एक प्रकारको जिम्मेवार पदमा हुनुहुन्छ, जुन भूमिका तपाईँहरूले निर्वाह गरिरहनु भएको छ, कोही पनि सुरक्षित हुने देखिएन नि।
हो नि, हो नि, सुरक्षित हुने भएन, यो दण्डहीनता मौलाइरहने भयो यो दण्डहीनता प्रवर्धन भइराख्ने भयो युनिभर्सिटीमा, कलेजहरूमा। उहाँहरू आफू चाहिँ सुरक्षित हुनुहुन्छ होइन, अनि युनिभर्सिटीमा यस्ता गैर विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीको नेता बनाएर पठाउनुहुन्छ, अनि त्यसले अपराध गर्छ, अनि त्यो अपराधको चाहिँ उहाँले ढाकछोप गर्नुहुन्छ, अनि त्यसको चाहिँ अदालतबाट चाहिँ मुद्दा चाहिँ सेटल गर्न दिनुहुन्न, अदालतमा अनड्यु प्रेसर चाहिँ उहाँले दिइराख्नुहुन्छ होइन, अनि त्यसलाई चाहिँ उन्मुक्ति दिलाउनको निम्ति उहाँहरू काम गर्नुहुन्छ होइन। गुन्डाप्रति उहाँहरूको कति ठुलो मोह हो,
गुन्डाप्रति
कति ठुलो मोह हो, उहाँहरूलाई चाहिएको किन हो? कानुन मन्त्रीज्यूले त्यो गुन्डाहरूको बचाउ यसरी नाङ्गो रूपमा आएर चाहिँ बचाउ किन गर्नुपर्ने? के को निम्ति चाहिने रहेछन् ती गुन्डाहरू? हरि आचार्य र योगेन्द्र राहुल गैर विद्यार्थी थिए युनिभर्सिटीका होइन, र चारजना रूपेश शाह, रबिन कुमार लामा, सयुज श्रेष्ठ, निरज राणा मगर, चारजना जो छन् नि त्रिभुवन विश्वविद्यालयको त्यो कुन संकायमा पढ्छन् भनेर सोधिदिनु न तपाईँले तिनलाई। उनीहरूले आफैले भनेका छन् हामी त त्रिभुवन विश्वविद्यालयमा पढ्न पनि पढ्दैनौँ होइन। अब त्यो चाहिँ म रूपेश शाह चाहिँ टेक्सास इन्टरनेसनल कलेज रातोपुलमा पढ्ने विद्यार्थी रहेछ। अरू रबिन कुमार लामा चाहिँ मेरो घटना हुनुको 2 दिन 3 दिन अगाडि चाहिँ मलेसियाबाट आएको मान्छे व्यक्ति हुनुहुँदो रहेछ। अनि अरू दुईजना पनि पढाइ छोडेर त्यो निरज राणा मगर र सयुज श्रेष्ठ पढाइ छोडेर बसेका व्यक्ति थिए। भनेपछि ती चाहिँ त्रिवीको कुन संकायमा पढ्ने विद्यार्थी रहेछन् र ती चाहिँ नेवी सङ्घको कुन कमिटीमा रहेछन्, यो कुरो चाहिँ कानुन मन्त्रीलाई सोधिदिनु न कृपया। उहाँले भन्नुभएको छ त्यो हाम्रा नेवी सङ्घका चाहिँ विद्यार्थीले आन्दोलन, यी चारजना पेसेवरहरूले के आन्दोलन गरेका थिए त्यहाँ? के को आन्दोलन थियो त्यो? त्यो आन्दोलन भनेको ताला लगाउने, बाहिर देखाउनुको लागि सार्वजनिक खपतको निम्ति एउटा केही मागहरू राख्ने, अनि भित्र चाहिँ नियुक्ति, सरुवा, बढुवा कलेजको सम्बन्धनमा चाहिँ बार्गेनिङ गर्ने। अनि यो भइराख्दाखेरि त युनिभर्सिटी त तपाईँको चाहिँ भुमरीमा परिरहन्छ के? युनिभर्सिटी भुमरीमा, युनिभर्सिटी क्याम्पसहरू भुमरीमा पर्ने अरू पनि बहुआयामिक कारणहरू छन्, तर त्यसमध्येमा एउटा कारण चाहिँ यो पनि छ है।
जो पक्षले तपाईँमाथि अहिले आवाज उठाइरहेको छैन होइन, जसले उठाउनु पर्थ्यो उठाइरहेको छैन, जसले चाहिँ मिसब्रिफिङ गरिरहनु भएको छ, उहाँहरूले के भन्छन् भने तपाईँ चाहिँ प्रगतिशील धाराको सँग जोडिएको निकटको मान्छे, अलि राजनैतिक ढङ्गले यो चाहिँ तपाईँलाई प्रयोग भएको हो पनि भन्छन् उहाँहरूले के तपाईँलाई चाहिँ।
हो हजुर, हो हो। अब यो यस्तो छ, त्यो म माथि गरेको जो चाहिँ कुकर्म छ नि उनीहरूको, त्यो कुकर्मलाई चाहिँ केही गरेर जस्टिफाई हुँदैन होइन। र रह्यो कुरा चाहिँ मसँग मलाई त्यसरी जोड्नुपर्ने केही कारण छैन
तपाईँको नियुक्तिमाथि पनि प्रश्नहरू उठाउँछन् क्या उहाँहरूले, जसरी तपाईँ नियुक्ति हुनुभयो नि।
होइन। ठिक छ, मेरो नियुक्ति ल चाहिँ नि मेरो नियुक्तिमाथि भएपछि के अनि उहाँहरूलाई चाहिँ मलाई मार्ने अधिकार छ? अब मलाई चाहिँ उनले जसरी जताबाट जोडेर जेसँग प्रगतिशील प्राध्यापकसँग जोडेर म प्रगतिशील प्राध्यापकको मेम्बर भएँ रे, त मलाई चाहिँ उहाँले मार्न पाउने चाहिँ अधिकार छ त भनेको उनीहरूको कुकर्म चाहिँ त्यसरी जस्टिफाई हुन्छ? कसरी जस्टिफाई हुन्छ त्यसरी उनीहरूको कुकर्म? र जहाँसम्म रह्यो कुरा चाहिँ तपाईँले अब तपाईँलाई यतातिर जोड्छन् भन्नुभयो, हो डेफिनेटली म चाहिँ त्यस्तो चाहिँ पार्टीगत हिसाबले म कतैतिर पनि छैन म होइन। म चाहिँ के हो भने मेरो पार्टी भनेको चाहिँ अब शिक्षक भइसकेपछि म त मेरो गुरुको लाइनमा हो, चैतन्य मिश्रको लाइनमा हो म है। मैले चाहिँ त्यो युनिभर्सिटीमा चाहिँ अब एउटा हिसाबले भन्ने हो भने चाहिँ अब हामी कुरा गर्दाखेरि चाहिँ जस्तो आइडियोलोजिकल्ली कुरा गर्दाखेरि म गान्धी, बुद्ध, मार्क्सलाई उत्तिकै मान्छु म। अब तपाईँ मलाई कतातिर जोड्नुहुन्छ विचारधारात्मक हिसाबले पनि होइन, त्यो हिसाबले चाहिँ त्यो चाहिँ भनेको चाहिँ उनीहरूको त्यो कुकर्मलाई जस्टिफाई गर्नलाई मलाई चाहिँ त्यो विभिन्न किसिमले मलाई चाहिँ जस्तो एउटा कित्ताकाट गरेपछि चाहिँ मेरो कुकर्मलाई जस्टिफाई गर्न सकिन्छ कि भन्ने एउटा प्रयत्न मात्रै हो। र त्यसमा चाहिँ म धेरै आउन चाहिनँ, कुरा गर्नु पर्यो भने चाहिँ म गरौँला।
तर्क न।
त्यो आफ्नो कुकर्मलाई के गरेर जस्टिफाई गर्न सकिन्छ भन्ने चाहिँ त्यो जस्टिफाई गर्न सकिन्छ कि भन्ने एउटा प्रयत्न हो होइन। यो प्रगतिशीलको मान्छे हो, यो एमालेको मान्छे हो भनेर चाहिँ यसरी कित्ताकाट गरेर चाहिँ मलाई डिमोनाइज गर्न सकिन्छ कि, दानवीकरण गर्न सकिन्छ कि, सो एज टु उनीहरूले गरेको चाहिँ जो हरकत थियो होइन, त्यो दानवीय जो आक्रमण थियो त्यो आक्रमणलाई जस्टिफाई गर्न सकिन्छ कि भन्ने एउटा प्रयत्न हो। अनि त्यो गरेर के चाहिँ उहाँहरूको त्यो दानवीय आक्रमणलाई चाहिँ उहाँले जस्टिफाई गर्न सक्नुहुन्छ होइन?
सर, तपाईँ आफै पनि समाजशास्त्रको विद्यार्थी, समाज र मानिसबीचको सम्बन्ध भएका परिवर्तनको बारेमा तपाईँले अध्ययन गर्नुहुन्छ, विद्यार्थीलाई सिकाउनुहुन्छ। एउटा प्राध्यापकमाथि विद्यार्थी यसरी हमला गर्नको लागि अथवा विद्यार्थीका नाममा हमला गर्नको लागि त्यो कसरी यो समाज यसरी भइरहेछ, तपाईँ समाजले हेर्नु भएको छ, यो किन भइरहेछ, सब चिजहरू किन भइरहेछ जस्तो लाग्छ तपाईँलाई? प्राध्यापकहरूले हामीले के सिकायौँ? ज्ञान दिने त हामी हो नि त, जस्तो तपाईँले अघि आफूलाई निकै भावुक हुनुभयो आफ्नो गुरुलाई सम्झेर, होइन? अहिले हामीले के सिकाइरहेका छौँ यसरी कुटपिट गर्ने, होइन, त्यो उदण्डताको एउटा सीमा नाग्ने किन भइरहेछ यो?
यस्तो छ हो, तपाईँको जेन्युन क्वेसन हो यो।
कहाँ चुकिरहेछौँ हामी?
विद्यार्थीहरू यसरी किन आक्रमण गर्न आए भन्दाखेरि फेरि पनि मैले यसलाई सच्याउँछु, ती विद्यार्थी थिएनन् मलाई आक्रमण गर्न आउनेहरू।
तर पछाडि त थिए नि त, तर पछाडि त केही विद्यार्थीहरू थिए नि त, होइन?
प्राध्यापकमाथि प्राध्यापक
डिजाइनर त थिए नि कोही।
भनेको चाहिँ त्यो पनि गैर विद्यार्थी थियो। र सुन्नु, कुरा सुन्नु, योगेन्द्र रावल समाजशास्त्र विभागमै भर्ना छ, 3टा विषय लागेका छन्, एक दिन नपढेर उसले मेरो विभागबाट चाहिँ डिग्री लिन आँट्यो उसले। हेर्नु, ऊ यदि मेरो क्लासरुममा आएर चाहिँ मेरो विद्यार्थी भएको भए, मेरो विद्यार्थी हुन्थ्यो भने उसले मलाई आक्रमण गर्दैन थियो। म तपाईँलाई दावाका साथ भन्न सक्छु, तपाईँलाई म ग्यारेन्टी दिन सक्छु। यस्तो हुन्छ कि म कतै विद्यार्थीको विरोधी हो कि यो टिचर भन्ने पनि बाहिर पढ्न सक्छ। मेरो विद्यार्थीसँग यति राम्रो सम्बन्ध छ, तपाईँ कल्पनै गर्न सक्नुहुन्न रतनजी। कस्तो छ भने चाहिँ विद्यार्थी, चक, ब्ल्याकबोर्ड बिनाको टिचरको कुनै अस्तित्व छ र? कुनै अस्तित्व हुन्छ र? कुनै अस्तित्व हुँदैन नि। मेरो विद्यार्थीसँग मेरो यो 16 वर्षको टिचिङ क्यारियरमा धेरै राम्रो सम्बन्ध छ विद्यार्थीसँग, जो मेरो चाहिँ मसँग आएर शिक्षित दीक्षित भए होइन, सिधा जोसँग चाहिँ हाम्रो लेनदेन भयो, गिभ एन्ड टेक भयो भनौँ न, एज टिचर हुनुको नाताले मेरो विद्यार्थीसँग गिभ एन्ड टेक भयो। अब ती विद्यार्थीसँग मेरो यति राम्रो सम्बन्ध छ, यति सुमधुर सम्बन्ध, ती विद्यार्थी त बरु मेरो न्यायको निम्ति लडे हेर्नुहोस्। र यो योगेन्द्र रावल हरि आचार्य त्यो चाहिँ यदि मेरो रेगुलर विद्यार्थी हुन्थ्यो भने होइन, त्यो आएर चाहिँ क्लासरुममा चाहिँ शिक्षित दीक्षित भएको विद्यार्थी हुन्थ्यो भने चाहिँ
अनि त्यस्ता विद्यार्थीहरूलाई चाहिँ किन त्यहाँ भर्ना गर्ने, उनीहरूलाई डिग्री दिने किन?
हो,
त्यो कलेजको विश्वविद्यालयको एउटा त,
यो चाहिँ हो, यो चाहिँ प्रश्न गर्नुपर्ने यहाँनिर हो होइन। यो चाहिँ हामीले चाहिँ रिक्रुटमेन्टमै, विद्यार्थी रिक्रुटमेन्टमै एउटा चाहिँ नि एउटा राम्रो पद्धति चाहिँ नि बसाल्नुपर्छ भन्ने यसले देखाउँछ, यसले त्यही सङ्केत गर्छ। तर अब यहाँनिर के भयो भन्दाखेरि चाहिँ अब भर्ना भयो हो नि, हो नि
अनि फेरि उसलाई डिग्री दिने पनि दिने, भर्ना पनि गर्ने, निरन्तर उसले शिक्षण सिकाइ क्रियाकलापमा सहभागी नहुने, तर उसले डिग्री पाउने भनेपछि
एकदमै। अब सुन्नुहोस्, एउटा इन्ट्रेस्टिङ तपाईँलाई बताउँछु। यो योगेन्द्र रावलले मेरो विभागबाट, म त घटनामा परेँ हेर्नुहोस् है, एक दिन नआइकन त्यसलाई नम्बर दिने टिचरहरू पनि डिपार्टमेन्टमा भेटिए हेर्नुहोस् है, त्यत्रो हमला भएको छ।
तपाईँमाथि त्यत्रो हमला भएको छ
एक दिन आएको छैन ऊ पढ्न, फर्स्ट सेमेस्टरमा एक दिन आएको छैन, सेकेन्डमा आएको, थर्डमा, फोर्थमा एक दिन पनि आएको छैन। हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ उसलाई त पास आउट गरिसकेका थिए। धन्यले त्यो दुई तिनवटा विषयमा चाहिँ उसको चाहिँ नि त्यो नम्बर चाहिँ अब गएन उसको, किन आएकै छैन ऊ, एक दिन पनि क्लासमा आएको हाजिरी छ, तपाईँलाई हाजिरी चाहिँ तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ, एक दिन आएको छैन कि ऊ। अब एक दिन नआएको चाहिँ त्यो मान्छे मेरो विद्यार्थी कसरी हुन सक्छ? अनि मलाई उसले कसरी चिन्न सक्छ? उसँग र मेरो, उसको र मेरो बिचमा त लेनदेनै छैन नि। अब त्यो नाम लेखाएको हिसाबले ऊ विद्यार्थी भयो होइन, तर व्यवहारिक हिसाबले त विद्यार्थी भएन नि।
भनेको विश्वविद्यालयमा त यस्ता थुप्रै विद्यार्थीहरू छन् होइन, जसले नाम लेखाउँछन्,
हो, मैले भनेको के भने चाहिँ यस्तो कुराहरू गर्नमा प्राध्यापकमाथि आक्रमण गर्ने, यो कालो मोसो लाउने चाहिँ तपाईँको चाहिँ नि त्यो ताला लाउने, तपाईँले कसैले लगायो भने हामीले के ठान्नुपर्छ भने त्यस्तो विद्यार्थी हो कि होइन भनेर चाहिँ त्यसको चाहिँ हामीले आइडेन्टिटी चाहिँ त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो गैर विद्यार्थीले मात्रै गर्न सक्छ त्यस्तो काम भनेको चाहिँ गैर विद्यार्थीले मात्रै गर्न सक्छ।
त्यो पनि
म तपाईँलाई उदाहरण दिन्छु, 16 वर्षको मेरो टिचिङ करियरमा समाजशास्त्रको मैले पढाउने विद्यार्थीहरू कहिल्यै पनि मेरो विभागमा चाहिँ तालाबन्दी गर्न आएको छैनन्, अब्स्ट्रक्सन गर्न आएको छैनन्, तोडफोड गर्न आएको छैनन्। कहिलेकाहीँ नम्बर तलमाथि भयो होला, कहिलेकाहीँ रिजल्ट पनि बिग्रियो होला, गुनासो गर्न आयो होला, भन्यो होला, उसले पोख्यो होला आफ्नो कुरा।
त्यही त मलाई होइन, तपाईँको कुरा सुन्दा कस्तो सुनियो भने जस्तो विश्वविद्यालयमा विद्यार्थी राम्रा विद्यार्थी छन् होइन, राम्रा विद्यार्थीले शिक्षकबाट राम्रो माया पनि पाइरहेका छन्, उहाँले एकाडेमिक राम्रो अचिभमेन्ट पनि गरिरहनु भएको छ, तर बाहिरका मान्छेहरू आएर त्यो विद्यार्थीका नाममा भद्रगोल बनाए भन्नुहुन्छ क्या?
हो, एकदमै एकदमै।
भनेको त्यहाँको विद्यार्थी सङ्गठनले के काम गर्छ, कलेजको प्रशासनले के काम गर्छ भन्ने प्रश्न भयो कि विश्वविद्यालयको प्रशासनले के काम गर्छ भन्ने भयो?
यो समस्या कहाँ जोडिएको छ भन्दाखेरि चाहिँ हाम्रो ओभरअल यो डेमोक्रेटिक सिस्टम, यो पार्टी तन्त्र जो छ, अहिले के भयो भने चाहिँ पार्टीको पनि तपाईँको सङ्गठन, विद्यार्थीको सङ्गठन कसरी फर्मेसन भएको छ हेर्नु न, नेचर हेर्नु न, प्रकृति हेर्नु न, टिका लगाइएको छ एकजनालाई होइन। अब यो राजनीति चाहिँ पार्टीमा के भयो भने यो जम्मै शक्ति चाहिँ एउटा परिवार र एउटा व्यक्तिमा गयो होइन। केही व्यक्तिले चाहिँ देश चलाउने भए, अनि केही व्यक्तिले पार्टी चलाउने, अनि उसले चाहिँ एकजनालाई चाहिँ टिका लाएर चाहिँ विद्यार्थी सङ्गठनको नेता बनाइदिने, अनि त्यो टिका लगाइसकेपछि फेरि त्यसपछि चाहिँ नि विद्यार्थीको नेता बनाउने कुरा पनि कसरी चल्यो भने चाहिँ टिकै लाएर चल्ने भयो हेर्नुहोस्। त्यो अझ यो 10-15 वर्षको पिरियडमा बढी चल्यो है। अहिले अलिकति करेक्सन भएको देख्छु म, पुरा करेक्सन त भइसकेको छैन तर अलिकति करेक्सन भएको देख्छु। यो सोबिउको चुनाव आइसकेपछि
अब करेक्सन गरिएन भने त
त्यो के हुन्छ भने चाहिँ त्यो के हुन्छ, त्यो यदि करेक्सन गरिएन भने के हुन्छ भने अनि युनिभर्सिटी चाहिँ अङ्कल र त्यो बुवाहरूले चलाउने होइन।
सजिलो छैन नि आउने दिनहरूमा त।
जस्तो यहाँभन्दा अगाडिको नेवी सङ्घको अध्यक्ष हेर्नु राजीव ढुङ्गाना, त्यसको महामन्त्री बलदेव तिमिल्सिना जसले चाहिँ यिनीहरूलाई प्रोटेक्सन गर्यो होइन, यी हाम्रा मान्छेहरू हुन् भनेर पेसेवरहरूलाई समेत त्यो चारजना हान्न आउने पेसेवरहरू सुरुमा अदालतबाट छुटेपछि फुलमाला लिएर चाहिँ तपाईँको स्वागत गर्न गयो अदालतमा। फोटो छ, म कुनै त्यसै त्यत्तिकै भन्दिनँ म त्यत्तिकै न होइन, त्यो चाहिँ हावामा मैले कुनै कुरा बोल्दिनँ होइन। भनेपछि युनिभर्सिटी क्याम्पसहरू कस्तो भने विद्यार्थी राजनीति कस्तो हुने भयो भने त्यो अङ्कल र बुवाहरूले लिड गर्ने भए, अनि माथि चाहिँ नि तपाईँको देशको राजनीति चाहिँ हजुरबुवाहरूले लिड गर्ने हुने भयो होइन। भने त्यो विद्यार्थी राजनीति साँच्चीकै राजनीतिको नर्सरी हो, नर्सरी बनाउने हो भने त त्यो रेगुलरली जो मैले फर्स्ट सेमेस्टरमा, सेकेन्ड सेमेस्टरमा, थर्ड फोर्थ सेमेस्टरमा जुन जुन विद्यार्थीहरू पढाउँछौँ हामीले, ती विद्यार्थीबाटै चाहिँ नि त्यो विद्यार्थी नेतृत्व छानिनु पर्यो नि त। त्यो विद्यार्थी नेतृत्व छानियो भने चाहिँ युनिभर्सिटीमा चाहिँ साँच्चीकै विद्यार्थीको हकितको कुरा, युनिभर्सिटीको हकितको कुरा उठ्न सक्छ भन्ने मलाई लाग्छ। तर यदि गैर विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ विद्यार्थीको नाममा चाहिँ त्यो विद्यार्थी राजनीतिमा भयो भने चाहिँ यो समस्या आउँछ।
अब सच्चिन सक्छ जस्तो लाग्छ तपाईँलाई? विश्वविद्यालयमा जुन विद्यार्थी सङ्गठनहरू छन्, जसरी एउटा डिरेल भइसक्यो, अब सच्चिन सक्छ सम्भावना छ?
यो तपाईँले अलि यो प्रश्न तपाईँको धेरै महत्त्वपूर्ण छ। यो अलि हाम्रो चाहिँ राज्य सञ्चालकहरू छन् नि हाम्रा, त्यो राज्य सञ्चालकहरूलाई सोधिदिनुहोस् यो प्रश्न चाहिँ। म त्यसको लागि चाहिँ नि त्यो अथेन्टिक मान्छे होइन जस्तो लाग्छ मलाई उत्तर दिनलाई चाहिँ होइन। उहाँहरूले यो कुरा चाहिँ रियलाइज गरेपछि चाहिँ यो हुन्छ, उहाँहरूले रियलाइज गर्नुभयो भने है। र त्यो पनि फेरि के भनेपछि डेमोक्रेटिक सिस्टमबाट ल्याउनु पर्यो नि त, डेमोक्रेटिक सिस्टमबाट ल्याउनु पर्यो होइन। विद्यार्थी नेतृत्व पनि छान्दाखेरि चाहिँ त्यो डेमोक्रेटिक सिस्टमबाट चाहिँ छानिनु पर्यो, अधिवेशन हुनु पर्यो होइन। त्यहाँ चाहिँ एउटा अभ्यास छ नि त, त्यो अभ्यास त भएन। यो 10-15 वर्षमा म गएको 10-15 वर्षको कुरा गर्दैछु है।
भनेको प्राध्यापक
अब यहाँभन्दा पछाडि के हुन्छ होइन,
त्यहाँ प्राध्यापक पनि सच्चिनुपर्ने बेला छ, विद्यार्थी पनि सच्चिनुपर्ने बेला छ।
डेफिनेटली एकदमै प्राध्यापकहरूले पनि आफूले देखेको, आफ्नो नाक नेर, यो चाहिँ नाकको डाँडी नेर देखेको अन्यायको विषयमा बोल्न पर्यो होइन, आवाज बुलन्द पार्न पर्यो, त्यहाँको व्यथितिहरू चाहिँ बोल्न पर्यो, भन्न पर्यो, उजागर गर्न पर्यो होइन। र त्यो उजागर गरेपछि चाहिँ अनि त्यसपछि चाहिँ एउटा युनिभर्सिटी चाहिँ सेपमा आउन सक्छ होइन। त्यो आफ्नो आफ्नो नाकको डाँडी नेर चाहिँ देखिएको अन्याय व्यथिति पनि यहाँ चाहिँ बोलिएको देखिएन।
हुन्छ हुन्छ सर। अब तपाईँमाथि त्यत्रो साङ्घातिक हमला भयो, त्यसको तपाईँले दुई दुईचोटि तपाईँको शल्यक्रिया भयो होइन शल्यक्रिया भयो।
हजुर हजुर,
अहिले तपाईँ अलिकति विगतभन्दा अलिकति सुधार भएको छ तपाईँको स्वास्थ्यमा पनि, र कलेज पनि तपाईँ पढाउन थालिसक्नुभयो होइन त अहिले, होइन?
हो हो हजुर, मैले पढाउन सुरु गरेँ। यो सेसन पनि पढाएँ, अघिल्लो सेसन पनि पढाएँ मैले होइन।
अनि
अघिल्लो सेसन यो सेसन एज अ प्रोटेस्टको रूपमा पढाएको हो मैले। मेरो पढाउन सक्ने स्थिति थिएन यद्यपि होइन। एउटा प्राध्यापकको 7 चोटि टाउकोमा हानिएको छ पेसेवरहरू लगाएर, जसले मलाई चिन्दैन, मैले उनीहरूलाई पनि चिन्दैन, सुपारी दिएर 20,000 सुपारी लिएर चाहिँ हान्न, प्रेमबहादुर चलाउनेको मूल्य कति रहेछ भने 20,000 रुपियाँ रहेछ हेर्नु होइन।
सुपारी दिएर हानेको होइन एउटा प्राध्यापकको
तपाईँ होइन प्राध्यापकको त भनौँ होइन, प्राध्यापक यो चाहिँ प्राध्यापकको ठाउँ भनेको चाहिँ जहाँ म अहिले छु नि त्यही रहेछ प्राध्यापकको ठाउँ। म त यो भन्छु प्राध्यापकको स्पेस चाहिँ जहाँ आज प्रेमबहादुर चलाउने छ नि त्यही ठाउँ हो कि प्राध्यापकको स्पेस। एउटा चाहिँ नि कोही चाहिँ गैर विद्यार्थीले बाहिरबाट पेसेवर ल्याएर आफै खटन पटन गरेर रेकी गरेर जहाँसुकै मारिदिन सक्छ, उसका हातखुट्टा भाँचिदिन सक्छ। अनि त्यो प्राध्यापक चाहिँ 3 वर्षदेखि लगातार चाहिँ अदालतमा धाउँदा, अड्डा अदालतमा धाउँदा होइन उसले न्याय पाउँदैन। वास्तवमा म त एक हिसाबले भन्ने हो भने म त पटक पटक मरिराखेको हो हेर्नु। म यो अड्डा अदालत धाउँदा, प्रहरी प्रभाग धाउँदा होइन, देशका राज्य संयन्त्रको चोटा चोटामा धाउँदाखेरि मरिराखेको हो के, पल पल मरिराखेको हो हेर्नुहोस् है। र यो ठाउँ भनेको आज प्रेमबहादुर चलाउने जुन ठाउँमा छ नि, यो देशमा चाहिँ प्राध्यापकको ठाउँ यही हो, शिक्षकको ठाउँ यही हो हेर्नुहोस्।
देश बन्छ त?
देश बन्ने कुरा चाहिँ यो तपाईँको चाहिँ अलि बृहत्तर व्यापक पैमानाको क्वेसन हो त्यो, त्यसमा म अहिले आइनँ। तर के छ भन्दाखेरि अब यसले चाहिँ यसले गुन्डा राजलाई प्रवर्धन गर्छ, यसले युनिभर्सिटीमा पनि गुन्डा राज फैलाउँछ।
सङ्केत के हो भन्ने कुरा।
गुन्डा राज प्रवर्धन गर्यो त युनिभर्सिटीमा, गुन्डा राज प्रवर्धन गरेन र मेरो घटना भयो, घटना भइसकेपछि चाहिँ त्यसपछि उनीहरू चाहिँ अदालतबाट सजिलै छुटे, पहिला पेसेवरहरू छुटे। हेर्नुहोस्, त्यहाँ एउटा प्रहसन भयो, बिरालो बाँध्ने संस्कार चल्यो त्यहाँ, एकपछि अर्को होइन, चरण चरणमा थुन्चेक बहस भयो, छुट्दै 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 गइसकेपछि यी दुईजना चाहिँ जो थिए नि योजनाकार होइन, आफै घटनामा पनि संलग्न छ, योजनाकार मात्र होइनन्, तिनको तपाईँलाई म बयान दिउँला, आफै संलग्न पनि छन्, प्रत्यक्ष खटन पटन पनि छ उनीहरूको फिल्डमा। र यिनीहरू चाहिँ अदालतमा अनि हाजिरी भएर छुटे। अनि हाजिरी भएर छुटिसकेपछि यिनीहरूले चाहिँ त्रिभुवन विश्वविद्यालय 342 दिनसम्म बन्द भयो। संसारको कुन चाहिँ विश्वविद्यालय 342 दिनसम्म बन्द हुन्छ? यो दुई वर्ष, यो 3 वर्षको पिरियडमा 342 दिनसम्म बन्द भयो। यो त गिनिज बुकमा नाम लेखे हुन्छ। त्रिभुवन विश्वविद्यालय 342 दिनसम्म बन्द भयो। त्यो 342 दिनसम्म बन्द गर्नेहरू पेसेवरहरू थिए, त्यो अपराधिक गिरोह थियो, उसको मकसद चाहिँ अर्कै थियो, विश्वविद्यालयको दोहन थियो उसको मकसद। त्यसलाई झन् उल्टो गृहमन्त्रीले चाहिँ प्रत्यक्ष संरक्षण गर्नुभयो, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले। अहिले कानुन मन्त्रीले अहिलेसम्म डिफेन्ड गरिराख्नु भएको छ, अहिलेसम्म चाहिँ अदालतमा अनड्यु प्रेसर चाहिँ उहाँहरू क्रिएट गरिराख्नु भएको छ।
भौतिक रूपमा जुन शारीरिक रूपमा तपाईँ अलिकति स्वस्थ देखिए पनि मनोवैज्ञानिक रूपमा कतिको अझै चोट तपाईँले परिरहेछ, त्यस्तो केही फिलिङहरू हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब जस्तो अस्ति मेरो पेशी थियो यो 11 गते होइन, सधैँ यो 3 वर्षको हरेक दिन जति दिन 40 चोटि जति पेशी चढ्यो, 40 दिन म चाहिँ अदालतबाट निराश र विरक्त भएर फर्किएको छु। अनि त्यो रातभरि म सुत्या छैन।
निरीह भएर।
जुन जुन दिन चाहिँ म अदालत जान्छु त्यहाँबाट म विरक्त र निराश भएर फर्कन्छु होइन, म रातभरि सुत्दैन है। अब एउटा घाम जस्तो छर्लङ्ग घटनालाई यसरी चाहिँ नि तपाईँको चाहिँ यसरी राजनीतिकरण गरेर, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण गरेर यो देशलाई लान खोजेको कतातिर हो, हाम्रो विश्वविद्यालयलाई लान खोजेको कतातिर हो होइन। हाम्रो प्राध्यापकको सुरक्षा यही हो, प्राध्यापकको सुरक्षा चाहिँ नि यही हो, यसरी नै प्राध्यापकको सुरक्षा हुने हो। ग्यालेक्सी टेलिभिजनमा रवि लामिछानेसँगै बोलेको छ त्यो अभियुक्तले, हाम्रो धरौटी शेरबहादुर दाईले तिर्दिएको हो भनेर भनेको छ। अब त्यो भन्दाखेरि दाईको मान भयो होला कि अपमान भयो होला, त्यो चाहिँ त दाईले नै बुझ्ने कुरा भयो होइन। तर उसले चाहिँ खुलेआम भन्यो नि त्यो कुरा। भनेपछि हेर्नुहोस्, अब त्यो सारा काङ्ग्रेस पार्टी लाग्यो, त्यसपछि चाहिँ डिएले अदालतमै परिचालन भयो हेर्नुहोस्। र उसले चाहिँ के गर्यो भने चाहिँ एकपछि अर्को त्यो पेसेवरहरूलाई नै छुटायो, जसले हामीले गरेकै हो घटना होइन, हामीलाई यसो यसो भनिएको थियो होइन, यसरी यसरी चाहिँ हामीले योजना बनायौँ, यसरी गऱ्यौँ, यसरी हामीलाई फोटो देखाइएको थियो पहिला होइन, मैले मेरो मोबाइलमा त्यो फोटो राखेँ, सारेँ, योगेन्द्र रावलले मेरो मोबाइलमा फोटो हालिदियो, मैले मेरा 4जना साथीहरूलाई सर्कुलेट गरेँ, यही हान्नुपर्ने यसैलाई हो, यसलाई मऱ्यो भने चाहिँ केही पनि फरक पर्दैन भनेर भन्यो।
ठिक छ, ठिक छ।
अब त्यसो भनिसकेको केसमा पनि के भयो भनेपछि एकपछि अर्को छुटे उनीहरू
तपाईँले अदालत पनि अहिले पनि धाइरहनु भएको छ, तपाईँ न्याय पाउन सक्नुहुन्छ जस्तो लागिरहेछ, अहिले कस्तो अनुभूत भइरहेछ?
हो।
अब त पाइन्छ कि भन्ने आश छ कि अझै पनि तपाईँको शङ्का उपशङ्का छ? के छ तपाईँलाई अहिले?
यस्तो छ, अब यो स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न दिएको छैन काठमाडौँ जिल्ला अदालतलाई, त्यो प्रष्टै देखियो। किन भन्दाखेरि यहाँ मैले आदेश ल्याएको छु है। यहाँ आदेश के छ भने मेरो पहिलो अन्तरिम आदेश भयो, अन्तरिम आदेशले त्यो मुद्दा फिर्तालाई रोक भन्यो। दोस्रो 73 नम्बरको आदेश पनि भयो। 73 नम्बरको आदेशमा के भन्यो भन्दाखेरि चाहिँ साथै प्रस्तुत मुद्दाको सबै अङ्ग पुगिसकेको, मुद्दा पुरानो भइसकेको हुँदा यथाशीघ्र मुद्दाको टुङ्गो लगाउनु। सर्वोच्च न्यायालयले यसले चाहिँ आफ्नो गरिमा आफ्नो साख जोगायो, यसले न्यायको अग्रसरता लियो मेरो हकमा।
यता सिक्रो
तर जिल्लामा चाहिँ हेर्नुहोस्, आज 3 महिना भयो मेरो चाहिँ नि तपाईँको चाहिँ सुनवाई फेरि लिङ्गरिङ गरिराखिएको छ, धकेलिएको धकेलिए छ।
धकेलिएको छ, धकेलिएको छ, धकेलिएको।
अनि के भन्नुहुन्छ भने अस्ति 24 गते मेरो यो साउन 24 गते मेरो पेशीको सुनवाई भयो, दिनभरि बहस भयो, सवाल जवाब भयो, मेरो 20 जना वकिल साहबहरूले बहस गर्नुभयो, अनि यो अभियुक्तका वकिलहरूले पनि आएर बहस गरे, अनि बेलुका आएर उनीहरूले दादागिरी गरे, होइन कहाँ हुन्छ के हुन्छ यो, हामी त भ्याकेटमा गएका छौँ, यसलाई चाहिँ नि अहिले चाहिँ सुनवाई हुनु हुँदैन। अब सुनवाई रोक्नुपर्ने के, सर्वोच्चले के भन्छ, यथाशीघ्र टुङ्गो लगाऊ सुनवाई गरेर, यो पुरानो भइसकेकोले भन्छ। अनि न्यायाधीश उहाँले चाहिँ के गर्नुहुन्छ, दिनभरि भइसकेको बहस स्थगन गर्नुहुन्छ न्यायमूर्तिले। न्यायमूर्ति 24 नम्बर इजलासका माधव प्रसाद मैनालीले उहाँले के भन्नुहुन्छ, यहाँ हेर्नुहोस् दुईटा आदेश लेख्नु भएको छ, एउटा यो 73 नम्बरको आदेश उप, एउटा चाहिँ नि त्यो अब त्यही दिनको सुनवाईको विषयमा यो 3/7 को मुद्दा फिर्ता सम्बन्धी कारवाही अगाडि नबढाउनु यथास्थितिमा राख्नु भनी भएको आदेश उप विपक्षीको तर्फबाट भ्याकेटको निवेदन पेश भएको हुँदा उहाँ हजुर त्यहाँ भ्याकेटको निवेदन पेश माथिल्लो न्यायालयले के भन्छ, यो मुद्दा छिटो टुङ्ग्याउनु भन्छ, अनि जिल्लाले के भन्छ, हजुर त्यहाँ भ्याकेटमा गएका भन्ने छ त यो अभियुक्तहरू के कसो हो हजुर भनेपछि त यो सिधै सिधै अनि सुनवाई भइसकेको पेशी स्थगित गरेर हजुर भ्याकेटमा गएको भन्ने कुरा के हो, के रहेछ भनेर उहाँले जिल्लाले लेख्छ।
छिटो गर्नु।
भनेपछि त्यो त प्रष्टै रूपमा चाहिँ फेरि भ्याकेट देखाएर मेरो 3 वर्ष अरू लम्ब्याउने त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ नि षड्यन्त्र त्यहाँ भइराखेको छ।
भनेको न्यायाधीशहरू पनि किनिएका छन् होइन त?
अब यसै मैले भन्न सकिनँ, तर यसमा चाहिँ के छ भने न्यायाधीशमाथि चाहिँ अनड्यु प्रेसर होइन, शक्ति केन्द्रबाट सिन अनसिन शक्ति केन्द्रबाट चाहिँ त्यो जसले चाहिँ नि यसको वकालत गरिरहेछन्, यिनलाई बचाउनुपर्छ भनिरहेछन्, त्यहाँबाट चाहिँ तिनलाई चाहिँ नि अनड्यु प्रेसर भइराखेको चाहिँ मैले फिल गरेँ।
अदालतप्रति जुन नागरिकको एउटा विश्वास थियो नि, त्यो गिर्दो अवस्थामा छ हो अहिले, तपाईँलाई लाग्छ?
अब यो यस्तो भएपछि अब न्यायालयले चाहिँ कस्तो भने अब आफ्नो चाहिँ नि न्यायालयले पनि त्यो निष्पक्ष र चाहिँ स्वतन्त्र न्याय सम्पादन गर्नु पर्यो होइन, किन त्यो हाम्रो भरोसाको केन्द्र हो। त्यसले चाहिँ निष्पक्ष र त्यो स्वतन्त्र न्याय सम्पादन गरेन भने होइन, यसलाई चाहिँ तपाईँको चाहिँ नि अब एउटा हिसाबले एउटा शक्तिले कुनै एउटा चाहिँ उसले कोही कुनै शक्ति केन्द्रले चाहिँ त्यसलाई दलीयकरण गर्यो होइन, कुनै मुद्दालाई चाहिँ तपाईँको चाहिँ राजनीतिकरण गर्यो होइन, त्यसलाई पोलिटिकल कलर दियो भने चाहिँ अब त्यसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ अड्काएर बस्यो भने चाहिँ त्यसले चाहिँ अब एउटा अविश्वास चाहिँ त्यसले जन्माउँछ न्यायालयप्रति पनि जनताको।
अहिले तपाईँलाई पनि अविश्वास छ नि होइन?
अब यस्तो छ, अब मैले अघि पनि भने मैले
शङ्का छ नि, डर छ नि, अपराधीलाई उन्मुक्ति दिइरहेको छ, तपाईँलाई यसरी लिङ्गरिङ गरिरहेको छ,
काठमाडौँ जिल्ला अदालतमा चाहिँ एक किसिमको अनड्यु प्रेसर चाहिँ छ। त्यो अनड्यु प्रेसरले गर्दा चाहिँ काठमाडौँ जिल्ला अदालतले चाहिँ स्वतन्त्र हिसाबले चाहिँ फङ्सन गरिराखेको छैन, गर्न सकिराखेको छैन।
गर्न सकिरहेको छैन।
हजुर
जस्तो हामीले यो कार्यक्रममा अर्को पक्षलाई पनि ल्याउने प्रयास गरेका थियौँ, तर विविध कारणले गर्दा ल्याउन सकिएन होइन?
हजुर हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ? यो शैक्षिक अपरेसनमा तपाईँ शिक्षासँग जोडिएको प्राध्यापक हो, हामी यसमा पनि विद्यालय विश्वविद्यालयका विभिन्न मुद्दाहरूमाथि हामी छलफल गर्ने प्रयास गर्छौँ।
अब हो,
यो शैक्षिक अपरेसनमा तपाईँ जाँदा जाँदै तपाईँका केही शब्दहरू।
यो मेरो मुद्दालाई जति राजनीतिकरण गरे पनि, जति अपराधको राजनीतिकरण र राजनीतिको अपराधकरण गरेर त्यो अभियुक्तहरूलाई बचाउन खोजे पनि, जुनसुकै जतिसुकै ठुलो शक्ति लागे पनि यसमा म के भन्न चाहन्छु भने यदि यो देशमा सत्य मरेको छैन भने होइन, यो चाहिँ सत्य डग्ने छैन, झुटो टिक्ने छैन, त्यो झुटो टिक्नेवाला छैन र मैले चाहिँ न्याय पाउनेछु, तिनीहरू कठघरामा जानेछन्। एक मात्र मेरो चाहिँ के हो भने किन चाहिँ भनिरहेको छु भने म कि मलाई जसरी गर्यो उनीहरूले एउटा बाहिरबाट पेसेवर खोजेर बाटाघाटा कुरेर ढुकेर यो चाहिँ भने त भोलि जुनसुकै नागरिकलाई पनि गर्न सक्ने भयो।
ठिक छ,
मेरो लडाइँ चाहिँ यो हजारौँ प्रेमबहादुर चलाउनेहरूको लडाइँ हो होइन, हरेक नागरिकको निम्ति चाहिँ म लड्या हो। कुनै पनि नागरिकलाई यस्तो हरकत कसैले पनि गर्दाखेरि चाहिँ 20 चोटि सोचोस् उसले।
हुन्छ। न्यायालयले तपाईँको जुन मुद्दालाई चाहिँ छिट्टो नै फैसला गरोस्, यही शुभकामना दिन्छु हाम्रो यो तर्फबाट, हाम्रो टिमबाट। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद रतनजी।
विश्वविद्यालयमा जब प्राध्यापकहरू दलका गोटी बन्छन्, जब विद्यार्थीहरू विद्यार्थी भन्दा दलका कार्यकर्ता जस्ता हुन्छन्, ती विश्वविद्यालयहरूबाट के प्राज्ञिक उचाइको अपेक्षा गर्नु? जहाँ विद्यार्थी सङ्गठनका नाममा पेशेवर गुन्डाहरूले शिक्षकमाथि साङ्घातिक हमला गर्दा पनि राज्य मौन बस्छ। देश परिवर्तन गर्ने भाषण छाँट्ने नायिकाहरू चुप लागेर बस्छन्। राजनैतिक दलका नेताहरू अदालतलाई प्रभावमा पारेर विद्यार्थी नामका गुन्डाहरूलाई बचाउनका लागि चलखेल गरेर बस्छन्। छ्या, कस्तो घिनलाग्दो राजनीति। उपप्राध्यापक प्रेम चलाउने मात्र होइन, उनी लगायत अन्यायमा कैयौँ नागरिकहरू परेका छन् जसले समयमा न्याय पाउन्। शिक्षा विशेष हाम्रो छलफल जारी छ। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।